सेक्सन ख अन्तर्गत सातौँ घन्टीमा छौँ। अहिले हाम्रो पाठ रहेको छ पाठ 8 अन्तर्गत आज हामी नेपाली हाम्रो श्रम र सिप कविताको लयबोध गर्न लागिरहेका छौँ र यो कविता चाहिँ झ्याउरे छन्दमा रचिएको छ। कविताको शीर्षक छ नेपाली हाम्रो श्रम र सिप र यो कविताको छन्द झ्याउरे छन्दमा रहेको छ भने यसमा 5 5 6 मा वर्णमा चाहिँ विश्राम गर्नुपर्ने हुन्छ। यसलाई हामी के गर्नेछौँ, गति, यति र लय हालेर वाचन गर्नेछौँ र सबै विद्यार्थीलाई म सोही अनुसार वाचन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हामी सुरु गरौँ।
नेपाली हाम्रो गौरव बाँच्नेछ, नेपाली भाषा संस्कृति कला साहित्य साच्नेछ। त्यसैले आऊ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए, नेपाल नाङ्गो रहन्छ डालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेलमा भैँसे सबैले मिलाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको, देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मुलुम महान धम्मक महान सम्पदा महान, विश्वमै छैन धरती महान यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही बिउजेर सखार, हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। नेपाल आमा यो दिव्य आभा जगाऊ कसरी, आलस्य निन्द्रा हीनता सारा भगाऊ कसरी। आशिष देऊ एकै र फेरि पसिना बगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
ल, धन्यवाद। नेपाली हाम्रो श्रम र सिप कवितालाई लयबोध र भावबोध गर्ने क्रममा।